सरकारले किसानलाई प्रोत्साहन गर्न हरेक वर्ष धानको समर्थन मूल्य निर्धारण गर्ने गरेको छ। यस वर्ष पनि बर्दियाका किसानहरू समर्थन मूल्यभन्दा सस्तो भावमै धान बेच्न बाध्य छन्। सरकारले धानको मूल्य पहिले नै तोकेर किसानलाई खुसी बनाउने समयमा धान खरिद नगर्ने, कृषकको उद्यमशीलताप्रति संवेदनशील नबन्ने प्रवृत्ति हेरी कृषकहरू आश्चर्य परेका छन्। सरकारी संयन्त्रले भने सस्तो मूल्यमा धान खरिद बिक्री भइरहेको जानकारी पाए पनि कुनै चासो देखाएको छैन। त्यसो त असोज 31 गते आएको हावाहुरी सहितको वर्षा तथा बाढीले बर्दियाका किसानले लगाएको हजारौं हेक्टरको धान नष्ट भएको छ। प्राकृतिक विपत्तिबाट जसोतसो बचेको धान बिक्री गर्दा उचित मूल्य नपाएको र गाउँका व्यापारीहरूकै दर अनुसार बिक्री गर्नु परेको किसानले दुखेसो पोखेका छन्।
धान त बेचिराखेका छौँ। त्यो धान पनि अब त्यो साहुको हिसाबले गइराखेको छ। अब लगभग अब त्यही 1500देखि अब धान हेरी हेरी भिजेको कस्तो छ त्यही हेरेर 1500, 1600, 1800, 2000 मलिराखेका छन्। अहिले हामी धेरै पीडितमै छौँ होइन। अब सरकारले अब खोइ सुनेको हो, अब तोकेको रेट पनि सुनिन्छ, अब कति छ त्यो पनि अब त्यो मूल्य पनि पाइराखेको छैन सर।
सरकारले चाहिँ तोकेको मूल्यबाट चाहिँ 2900 भए पनि हामीलाई समस्या परेको छ। खरिद्ने चाहिँ गल्ला खरिद्ने साहुहरूले चाहिँ मूल्य सस्तो भएर पनि धान खरिदेका छन्, तर हामीलाई साह्रै समस्या परेको छ। यो चाहिँ नहोस्। मल खादको लागि समस्या भएकोले चाहिँ कहिले मल नपाउने भएकोले चाहिँ गर्दा चाहिँ यो चाहिँ सरकारसँग चाहिँ हाम्रो चाहिँ अनुरोध जाओस्।
सरकारले धानको खरिद दर कायम गरे पनि बर्दियामा त्यसो हुन नपाएको किसानको गुनासो छ। यस वर्ष सरकारले प्रति क्विन्टल मोटा धानको मूल्य रु 2752 रुपैयाँ र मध्यम खाले धानको 2902 रुपैयाँ मूल्य निर्धारण गरेको छ। तर किसान भने सरकारले निर्धारण गरेको मूल्यभन्दा कमै व्यापारीलाई धान बिक्री गर्न बाध्य भएको बताउँछन्। यता निजी रूपमा गाउँ गाउँमा धान, मकै लगायत अन्नबाली गल्ला खरिद गर्ने व्यवसायीले धानको स्तर हेरेर धान खरिद गरिरहेका छन्।
क्वालिटी अहिले राम्रो छैन सर। अब चाहिँ कोही उम्रेको छ, कोही के छ, पानीले धेरै नोक्सान क्षति भयो होइन। हाम्रो पनि आफ्नो पनि जग्गा थियो, आफ्नो पनि क्षति भएको छ। अब त्यो धान सुकाइ गरिकन किसानले ल्यायो भने त्यो 17, 18, 19, 20सम्म धान क्वालिटी हेरिकन किनेको छ। तर चाहिँ त्यो मार्केटमा बिक्री हाम्रो धान छैन अहिले। अब धेरै किने होइन, थोरै आएको किनेको छ। अब माथि बिक्री भइदिए हामीले किसानको तान्थ्यौँ, माथि हाम्रो बिक्री छैन, राम्रो क्वालिटी छैन। क्वालिटी अलिकति नरम भएपछि माथि माडेहरूले चाहिँ राम्रो भाउ लगाएर लिँदैनन्। हामीलाई अहिले लसमै जाला जस्तो छ। धान त किसानको अलिअलि किन्ने छ, तर बेच्दाखेरि गाह्रो नै होला जस्तो छ। त्यो हुनाले चाहिँ अब सरकारले पनि केही व्यापारीलाई किसानलाई केही हेरिदिएपछि राम्रोसँग कारोबार गर्नुहुन्थ्यो। धान बिक्री कहाँ गर्ने के गर्ने भन्ने सरकारले पनि अलिकति चाहिँ चासो लिइदिएर यसरी किन्नुहोस् यसरी बेच्नुहोस् भन्ने एउटा चाहिँ दिएपछि हामीहरू पनि अलि इन्ट्रेस्टेड भएर किसानको धान सल्टाउने काम गर्थ्यौँ।
कृषकहरूको धान समर्थन मूल्यमै खरिद गर्ने बर्दियामा स्थापना गरिएको खाद्य व्यवस्था तथा व्यापार केन्द्रमा न बजेट आएको छ त कुनै अनुमति नै। बर्दियामा रहेको खाद्य व्यवस्था तथा व्यापार केन्द्र राजापुरलाई धान खरिद गर्न अझै पनि बजेट पठाइएको छैन। यसरी कृषकको धान समर्थन मूल्यमै खरिद गर्न जिम्मेवारी पाएको निकायमै अहिलेसम्म बजेट अभाव हुनु सरकार उदासीनता देखिएको छ।
यो विषयमा जानकारी गराएको छु। किसानहरू एकदम आत्तिएको अवस्था छ र आत्तिनुभन्दा पनि किसानले त्यो समर्थन मूल्यमा बिक्री गर्न नपाएर बाहिरी कम्पनीहरूसँग बाहिरी अन्य चाहिने अलिकति किसानहरूलाई मर्का पर्ने गरिकन किसानहरूलाई चाहिँ निकै कम मूल्यमा खरिद बिक्री भएको छ र किसानहरू त्यसमा बेच्न पनि बाध्य भएको अवस्था छ। त्यसैले यो अवस्थालाई रोक्नका लागि मैले चाहिँ पहल गरिरहेको छु र सकेसम्म छिटो बजेटको व्यवस्थापन होस् भनेर मैले पहल गरेको छु। र म किसानहरूलाई तपाईँहरूको यो टिभी मार्फत, यो मिडिया मार्फत अनुरोध गर्न के चाहन्छु भने तपाईँहरू अलिकति धैर्य भएर बस्नुहोस् र कम मूल्यमा आत्तिएर बिक्री वितरण नगर्नुहोस्। र सकेसम्म छिटो हामी चाहिँ यसको निकास निकाल्छौँ र खाद्य संस्थानले समर्थन मूल्यमा यहाँहरूको धान किन्छ र किन्ने व्यवस्थापनका लागि हामी पहल गर्छौँ। यही जानकारी दिन चाहन्छु।
पीडामाथि पीडा झेल्दै आएका बर्दियाका कृषकका लागि सरकारी संयन्त्रले समयमै चासो नदेखाउनु र स्थानीय तहहरूमा धान खरिद गर्ने राज्यको पहुँच नपुग्नुले निर्धारण गरिएको मूल्यभन्दा कममा धान बेच्नुपर्ने बर्दियाका किसानको नियति नै बनेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।